दर्शकवृन्द, गत हप्ताको भुन्टी भाग त हजुरहरूले हेरि नै हाल्नुभयो होला। बीच बाटोमा ढुङ्गाहरू बिछाएको भएर भूपेन्द्रले पन्छाउन जाँदाखेरि दुईजना अज्ञात व्यक्तिहरू आएर भूपेन्द्रलाई पिटेका छन्। भूपेन्द्र र ती अज्ञात व्यक्तिको निकै बेरसम्म फाइट परेको हुन्छ। भुन्टीले निकै बेर भूपेन्द्रलाई बचाउने कोसिस गर्छिन्, तर भुन्टीलाई पनि ती अज्ञात व्यक्तिहरूले घाइते बनाइदिएका हुन्छन्। कुनै बसको हर्न बजेको आवाज आएपछि ती अज्ञात व्यक्तिहरू त्यहाँबाट भागेका हुन्छन्। भुन्टीले अब कसरी भूपेन्द्रलाई यस्तो हालतमा हस्पिटल लिएर जान्छिन् होलिन् त? निकै बेरसम्म भुन्टी रुँदै कराउँदै त्यही भूपेन्द्र नजिकै बसेकी हुन्छिन्। एकछिनपछि दुईजना मान्छे त्यहाँबाट आएपछि भूपेन्द्रलाई यस्तो हालतमा लडेको देखेपछि उनीहरूले भूपेन्द्रलाई बोकेर गाडीसम्म पुर्याइदिएका छन्। त्यसपछि दर्शकवृन्द, भुन्टीले नै गाडी चलाएर भूपेन्द्रलाई अस्पतालसम्म पुर्याइदिएकी छिन्। दर्शकवृन्द, त्यो दुवैजना अज्ञात व्यक्ति जसले भूपेन्द्रलाई आक्रमण गरे उनी भूपेन्द्रको नै पहिलेको बिजनेस पार्टनर रहेछन्। उनीहरूले भूपेन्द्रले तरक्की गरेको देख्न नसकेर यस्तो गरेका हुन्छन्। यता भूपेन्द्रको भाइ पनि राति गाउँबाट सहर घर फर्केका हुन्छन्, तर घरको गेटमा ठुलो ताल्चा लागेको देखेपछि उनी पनि छक्क परेका छन्। ताल्चा लगाएर दाइ र भाउजू कता जानुभएछ भनेर उनले भूपेन्द्रलाई फोन लगाएका हुन्छन्, तर फोन भने लागेको हुँदैन। त्यसपछि भीम पनि चिन्तामा हुन्छन्। अस्पतालमा भूपेन्द्रको इलाज गर्नको लागि 25,000 लाग्ने भनेर डाक्टरले भुन्टीलाई भनेपछि बिचारी भुन्टीले बिन्ती गरेकी छिन्, आफ्नो श्रीमानको जसरी भए पनि इलाज गरिदिनु, म पछि पैसा तिर्नेछु भनेर भुन्टीले अनुरोध गरेकी छिन्। तर दर्शकवृन्द, उनीहरूले भुन्टीको अनुरोधलाई मानेका हुँदैनन्। अब बिचारी भुन्टीले कसरी 25,000को व्यवस्था गर्छिन् र भूपेन्द्रलाई यस्तो हालतबाट बचाउँछिन् होलिन् त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।